नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म गोविन्द विश्वकर्मा। ग्लोकल समाचार सुरु गरौँ आज दिनभरिका मुख्य समाचारबाट। अमेरिकाका इन्फेक्सन डिजिज एक्सपर्ट एन्थोनी फाउसीले मंगलबार भारतमा फेला परेको डेल्टा भेरियन्ट कोभिड-19 महामारीलाई जरैदेखि सफा गर्ने अमेरिकाको प्रयासका लागि सबैभन्दा ठूलो खतरा भएको बताएका छन्। अमेरिकालाई कोरोनामुक्त बनाउनको लागि त्यहाँ तीव्र गतिमा मानिसहरूलाई खोप लगाउने कार्य भइरहेको छ। डाक्टर फाउसीले डेल्टा भेरियन्ट कोभिड-19 को मूल भेरियन्टभन्दा धेरै संक्रामक भएको बताएका छन्। विश्व स्वास्थ्य संगठनका प्रमुख वैज्ञानिकले शुक्रबार चेतावनी दिँदै उक्त भेरिएन्ट अहिले विश्वभरि नै बिरामीको एउटा नयाँ स्वरूप बनिरहेको बताएका छन्। डाक्टर फाउसीले भनेका छन्, डेल्टा भेरिएन्ट निश्चित रूपले कोभिड-19 को मूल भेरिएन्टभन्दा धेरै बढी तीव्र रूपले फैलिरहेको छ। यो भेरिएन्टले बिरामीको गम्भीरतालाई पनि निकै बढाएको छ। अर्को कुरा के छ भने अमेरिकी खोप यसमाथि पनि प्रभावकारी छ। हामीसँग यस विरुद्धको हतियार छ र हामीले यसको प्रयोग गर्नुपर्छ। दुष्प्रचार गरेको भन्दै अमेरिकाले इरानी तथा इरानसँग जोडिएका दर्जनौं अनलाइन समाचार पोर्टलहरूमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकामा मंगलबारदेखि यस्ता दर्जनौं साइटहरूमाथि प्रतिबन्ध लगाइएको हो। ती साइटहरू खोल्दा एफबीआई र वाणिज्य विभागले सिल गरेको छ भन्ने नोटिसहरू मात्र देखिने गरेको छ। यसरी प्रतिबन्ध लगाइएकोमा इरानको सरकार नियन्त्रित प्रेस टिभी र अल मसिर टिभी समेत छन् भने यमनको इरानको हुती सरकार समर्थन अनलाइनहरू पनि रहेका छन्। इरानसहित अमेरिका र अन्य 6 शक्तिशाली देशहरूबीच इरानसँगको परमाणु सम्झौता कार्यान्वयनबारे वार्ता भएको केही दिनमा अमेरिकाले यस्तो कदम चालेको हो। अमेरिकाको न्याय विभागले इरान र उसको समर्थनमा समाचारहरू प्रवाह गर्ने 33 वेबसाइट बन्द गरिएको जनाएको छ। इरानी इस्लामिक रेडियो र टेलिभिजन युनियनद्वारा सञ्चालित वेबसाइट इरान समर्थित कटाइब हिजबुल्लाह मिलिसियाले इराकमा चलाएका अन्य 3 वेबसाइट पनि बन्द गरिएको न्याय विभागले जनाएको छ। अमेरिकाको अन्य विभागका अनुसार ती वेबसाइटहरूको डोमेन अमेरिकी स्वामित्वको कम्पनीबाट लिइएको थियो। अमेरिकाले आतंकवादी संगठनहरूलाई यस्ता वेबसाइटको डोमेन दिन नपाइने समेत उल्लेख गरेको छ। अमेरिकी प्रविधि कम्पनी माइक्रोसफ्टको बजार मूल्य 2 ट्रिलियन डलर पुगेको छ। 2 ट्रिलियन डलर बजार पार गर्ने यो अमेरिकाको र विश्वकै दोस्रो कम्पनी हो। यसअघि यो उपलब्धि अमेरिकाकै कम्पनी एप्पलले पार गरिसकेको छ। मंगलबारसम्मको तथ्याङ्क अनुसार साउदी अरेबियाको तेल कम्पनी साउदी आरामको बजार मूल्य 1.88 ट्रिलियन डलर छ। अमेरिकामा आईआरएसले जुलाई 15 देखि चाइल्ड ट्याक्स क्रेडिटको रकम वितरण गर्ने भएको छ। जसअनुसार हरेक 6 देखि 17 वर्षसम्मको हरेक बच्चाका लागि बुबा आमाले मासिक 250 डलरसम्म र हरेक 6 वर्ष मुनिको हरेक बच्चाका लागि मासिक 300 डलरसम्म पाउन सक्नेछन्। हरेक 6 देखि 17 वर्षसम्मको हरेक बच्चाको लागि वार्षिक 3000 र हरेक 6 वर्ष मुनिको हरेक बच्चाहरूको लागि वार्षिक 3600 प्राप्त हुनेछ। बच्चाको संस्था अनुसार यो रकम बढ्दै जानेछ। राष्ट्रपति जो बाइडेनले यो प्रावधान सन् 2021 पछि पनि लागू गर्न र यसलाई स्थायी बनाउन जोड दिँदै आएका छन्। आईआरएसले जुलाई 15मा पहिलो किस्ता, अगस्त 13मा दोस्रो किस्ता, सेप्टेम्बर 15मा तेस्रो किस्ता, अक्टोबर 15मा चौथो किस्ता, नोभेम्बर 15मा पाँचौं किस्ता र डिसेम्बर 15मा छैटौं किस्ता उठाउने भएको छ। झण्डै 39 मिलियन अमेरिकन परिवारको लागि दोस्रो चरणको राहत प्याकेजमा समेटिएको समृद्ध चाइल्ड ट्याक्स क्रेडिट अन्तर्गत यो रकम दिइन लागि हो। आईआरएससँग बैंक एकाउन्ट भएकाहरूको खातामा सिधै पठाइनेछ भने नभएकाहरूलाई हुलाक मार्फत चेक पठाइनेछ। र सन् 2020मा अमेरिकामा बन्दुक किन्न चाहने व्यक्तिको एफबीएले गरेको पृष्ठभूमि परीक्षणका क्रममा 3 लाख भन्दा बढीलाई अयोग्य ठहर्याइएको एफबीएले खुलासा गरेको छ। पृष्ठभूमि परीक्षणका लागि 3 लाख भन्दा बढी गलत व्यक्तिहरूका हातमा लाइसेन्स प्राप्त बन्दुक पुग्नबाट रोक लागेको थियो। सन् 2019को तुलनामा पृष्ठभूमि परीक्षणका क्रममा झण्डै दोब्बरलाई सन् 2020मा बन्दुक किन्नबाट रोक लगाइएको थियो। बन्दुक किन्न खोजेका तर रोक लगाइएका मध्ये झण्डै 42% व्यक्ति विगतमा गम्भीर अपराधमा दोषी प्रमाणित भएकाहरू थिए। अमेरिकामा बन्दुक हिंसाका घटना बढिरहँदा बन्दुक नियन्त्रण सम्बन्धी बिल राष्ट्रपति जो बाइडेनको समर्थन र संसदमा डेमोक्रेटिक सांसदहरूको बहुमतका बावजुद पनि पारित हुन सकेको छैन। पृष्ठभूमि परीक्षणलाई बलियो बनाउनको लागि ल्याइएको यो बिल संसदको सेनेटमा रोकिएको छ। बन्दुकको खरिदमा 10 दिनको पुनरावलोकन, बिक्री र ओसार पसारमा पृष्ठभूमि परीक्षणको आवश्यकता लगायतका प्रावधानहरू राखिएको बिल मार्चमा पनि प्रतिनिधि सभाबाट पारित भएको थियो। अधिकांश राज्यहरूमा संघीय सरकारबाट लाइसेन्स प्राप्त डिलरबाट बन्दुक किन्दा मात्र पृष्ठभूमि परीक्षण गर्नुपर्ने नियम रहेको छ। यसका बावजुद पनि बिलले सिनेटमा रिपब्लिकनको समर्थन पाउन सकेन।
हवस् त ग्लोकल समाचार आजको लागि यति नै। अर्को समाचार लिएर हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित म गोविन्द विश्वकर्मा बिदा हुन चाहन्छु। ग्लोकल प्लेटफर्म हेर्दै पढ्दै गर्नुहोला। नमस्कार।